हेलो सबैजनालाई नमस्कार। फेरि पनि आजको ब्लगमा सुरु गरिसकेको छु। म चाहिँ अहिले केटिएम आएको लगभग 3 दिन भयो होइन, 3 दिन बादमा। र आज उठ्यो एमै बल्ल बल्ल उठेको, ब्रस गर्ने अनि ट्याक्कसँगले अब ब्रस सस गरेपछि तल गएर अब के खाने पर्छ, खाजा साजा खाएर होइन। आम्मा, बाहिर के छ हल्ली चल्ली, आमै घाम त अनि मरद लागेको छ त बाफ्रे। समाउ यो हात। मान्छेहरू उठेर कहाँ कहाँ पुगेर काम गरिसक्यो होला। म भने यो भर्खरै ब्रस र मन्जन निकालेर यता देखाउँदैछु। बाफ्रे, म त सोल्टिनी मात्र देख्छु त जहाँ पनि। के साह्रो काठमाडौँमा सोल्टिनी बाहेक केही नदेख्ने भयो। ल उनीहरू सोल्टिनीहरू मेरो देखाइराख्यो भने यता पुलिस केस पो हालिदिन्छ त। यता पनि छ होला सोल्टिनीहरू, छैन? ए छैन। ल अब म चाहिँ यहाँ ब्रसमा हाल्छु होइन। निन्द्रै पुगेको छैन हौ। नछुटोस् कहिले हाम्रो यो साथ। ल अब ज्याकेटलाई पनि झ्याप्प लाएर नछुटोस् कहिले हाम्रो यो साथ भन्नेले भन्नुहोस् सुन्नुहोस्। अब चाहिँ म हिँडेको, यस्तो छ रुमको हालत। जहाँ सुत्दा पनि भयो, एक्लै छु, बिन्दास छ होइन। त्यही भएर म यो लुगा पनि चलाइदिएको छु, यो लुगा पनि चलाइदिएको छु, यो लुगा पनि चलाइदिएको छु। बालै भएर पैसा तिरेर बसेको नि त होइन। अब किन कि सबै चलाइदिने नि फ्रीको। त्यही भएर सब यस्तो हालत छ लुगामै। Wow, so beautiful. ल अब त्यो अब बाहिर जानु पऱ्यो, यसो घुमेर आउनु पऱ्यो होइन है। यहाँ बाटो बाटोमा ऐना पनि राखिदिएको छ होइन, राम्रो छ होटल चाहिँ। छ यस्तो छ, राम्रो छ, गुड। यहाँ पनि छ। नछुटोस् कहिले हाम्रो यो साथ। ल एभ्रिबडी, म चाहिँ अब बाहिर निस्केको छु। यहाँको चाहिँ तपाईँहरूलाई दृश्य देखाउँछु। यहाँ अब यहाँ दिदीको यहाँ पसल छ। समय नछुटोस्।
अहिले गएपछि
नेपाल बिजनेस आफ्नै पारामा।
परको भित्तो घर त्यही घर।
हजुर, धेरै नहालिदिनु, ठिक्कले हालिदिनु।